तपाईँहरूको पार्थिव है नमन राईज्यूले आफ्नो नामाङ्कन भर्न गइरहेको छ, यस विषयमा केही बताउनुहोस् न, कतिको उत्साहित हुनुहुन्छ?
हामी एकदम उत्साह छौँ। हामीले आज योपालि हामीले जितेरै छोड्छौँ, एकदम राम्रो गरेर छोड्छौँ। यो त जति आएको छ यो सबै हाम्रै हो, कसै पर छैन, पर बसेको पनि छैन, सबै हाम्रै हो। अरूको हामी जान्दैनौँ। यो हाम्रो पार्टी चाहिँ जितेर नै देखाउँछौँ हामी एक भएर।
सुन्नुहोस् न, तपाईँ कैयौँ वर्षदेखि यस पार्टीबाट नै रहनु भएको छ है, सायदै यो अहिले समर्थकहरूमा हेऱ्यो भने वृद्ध पनि तपाईँ नै हुनुहुन्छ।
जितै हुन्छ।
किन यति साह्रो विश्वास यो पार्टीमा चाहिँ तपाईँलाई?
2 वर्ष विश्वास एकदम हाम्रो विश्वास छ, किनभने हाम्रो बिमल गुरुङ कसैलाई उयो गर्दैन, कसैको लिँदैन, कसैको दिँदैन, गरिब दुखीलाई माया गर्छ अनि उसको जातिको लागि एकदम ज्यान दिन्छ, उसले ज्यान दिन्छ। यही ज्यानले गर्दाखेरि बिचराले घरबार केही त्यागेर बसेको छ। हाम्रो बिमल गुरुङ चाहिँ एकदम पार्टीको लागि एकदम ज्यान दिएर खटेको छ।
अनि अन्य दलको राजनीतिज्ञहरूले त बिमल गुरुङले त के अरे आफ्नो सबै भयभर त बेचिसक्यो, अब आफ्नै जातिलाई पनि बेचिरहेको छ भन्ने कुरा पनि गरिरहेको छ नि।
हाम्रो भाइले बेचेको छैन, बरु बेच्नु त जो मान्छेले सोच्यो त्यही मान्छेले बेचेको छ। सानो सानो दोकान पनि उठाएर, गरिब दुखीको दोकान उठाएर सबको आत्मा मारिराखेको छ। उसले नै बेचेको छ, हाम्रो बिमल गुरुङले बेचेको छैन। हाम्रो बिमल गुरुङले त एकदम बेच्नु पनि चाहँदैन, केही चाहँदैन बेच्नु हाम्रो बिमल गुरुङले। हामी चाहिँ त्यहाँदेखि बिमल गुरुङको मुख हेरेर खटेको, बिमल गुरुङको मुख हेरेर खटेको। 2007देखि बिमल गुरुङको म ज्यान दियो दियो खटेको मैले, किनभने हाम्रो बिमल गुरुङ त्यस्तो छैन। हाम्रो बिमल गुरुङले बेचेको छैन, बरु उसले पो गरिब दुखीको दोकान उठाएर सबको आत्मा नराम्रो पारेर मन दुखाएर बसेको छ। तिनीहरूले जसले बेच्यो भन्छ त्यसले गरेको छ।
बिमल गुरुङले त आफ्नै मात्रै हेरिरहेको छ, समर्थकहरू सबै अन्धभक्त भइरहेको छ भन्ने कुराहरू पनि भनिरहेको छ।
हाम्रो भएको छैन, अन्धा भएको छैन, अन्धा भएको छैन त आजको दिन यत्रो निस्केको छ त, नभए निस्किँदैन थियो होइन। हाम्रो बिमल गुरुङ निस्किँदैन थियो, अन्धा छैन त ननिस्केको, नभए निस्किँदैन थिएन। यति यो पैसा दिएर पनि ल्याएको होइन, भात मासु खुवाएर पनि ल्याएको होइन, यो आफै आएको, आफ्नो मनबाट आएको, आफ्नो मनबाट आएको।
जितप्रति चाहिँ कतिको आश्वस्त हुनुहुन्छ? जितप्रति, विजयप्रति?
जित एकदम निश्चय छ, जित निश्चय हुन्छ। जित जितेर नै म देखाउँछु। म यस्तो बुढी मान्छे हिँड्दैछु, 70 वर्षको बुढी मान्छे, जितेर नै म देखाउँछु, यसमा एकदम निश्चय छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।